2058मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 2059-60 देखि नेपाल राष्ट्र बैंकले वार्षिक माैद्रिक नीति सार्वजनिक गर्दै आएको छ। यसैगरी आर्थिक वर्ष 2061-62 देखि माैद्रिक नीतिको अर्धवार्षिक समीक्षा र आर्थिक वर्ष 73-74 देखि त्रैमासिक समीक्षा समेत सार्वजनिक गर्दै आएको छ। आर्थिक वर्ष 73-74 देखि मुलुक लगातार उच्च आर्थिक वृद्धिको मार्गमा अगाडि बढेको छ। मुद्रास्फीति नियन्त्रणमा रहेको छ भने वित्तीय पहुँच विस्तार उत्साहप्रद रहेको छ। बाह्य क्षेत्र व्यवस्थापनमा भने केही दबाव उत्पन्न भएको छ। विगत एक वर्ष यता वित्तीय बजार स्थायित्वतर्फ उन्मुख भएको छ। निक्षेपको ब्याजदर स्थिर रहेको छ भने कर्जाको ब्याजदरमा केही कमी आएको छ। ब्याङ्किङ क्षेत्रबाट थप ऋणपत्र निष्कासन भएका कारण धितोपत्र बजारमा उपकरणगत विविधीकरण प्रारम्भ भएको छ। समग्र सेयर बजार गतिविधि सामान्य रहेको अवस्था छ। अन्तर्राष्ट्रिय व्यापारमा उत्पन्न तनाव, युरोपियन युनियनबाट बेलायत अलग हुने प्रक्रियामा देखिएको विलम्ब तथा चीनको अर्थतन्त्र विस्तारमा आएको सङ्कुचनका कारण विश्व अर्थतन्त्रको विस्तार कमजोर रहने देखिन्छ। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्नुपर्ने 15औं योजनाले तय गरेका आर्थिक लक्ष्यहरूसँग सामञ्जस्यता कायम गर्नुपर्ने र अन्तर्राष्ट्रिय स्तरमा विकसित आर्थिक, सामाजिक एवं राजनीतिक गतिविधिलाई समेत ध्यानमा राखी समष्टिगत आर्थिक नीतिहरू तर्जुमा गर्नुपर्ने अवस्था छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय घटनाक्रमलाई मध्यनजर गर्नुका साथै नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को बजेटमा उल्लेखित कार्यक्रमसँग सामञ्जस्यता कायम गरी आर्थिक वर्ष 2076-77 को माैद्रिक नीति तर्जुमा गरिएको छ। अन्तर्राष्ट्रिय वार्षिक आर्थिक परिदृश्य। सन् 2018मा 3.6% रहेको विश्व अर्थतन्त्रको वृद्धि दर सन् 2019मा 3.2% रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण छ। चीन र भारतको आर्थिक वृद्धि दर सन् 2018मा क्रमशः 6.6% र 6.8% रहेकोमा सन् 2019मा क्रमशः 6.2% र 7% रहने कोषको प्रक्षेपण छ। विकसित तथा उदयमान तथा विकासशील मुलुकको मुद्रास्फीति सन् 2018मा क्रमशः 2% र 4.8% रहेकोमा सन् 2019मा क्रमशः 1.6% र 4.8% रहने कोषको प्रक्षेपण छ। आर्थिक स्थितिको समीक्षा। आर्थिक वर्ष 2075-76मा कुल ग्राहस्थ्य उत्पादन वृद्धि दर 7.1% रहेको केन्द्रीय तथ्याङ्क विभागको प्रारम्भिक अनुमान छ। आर्थिक वर्ष 75-76 को 11 महिनामा औसत उपभोक्ता मुद्रास्फीति 4.5% रहेको छ। आर्थिक वर्ष 2075-76 को 11 महिनामा विप्रेषण आप्रवाह 17.5%ले वृद्धि भई 779 अरब 2 करोड पुगेको छ र शोधान्तर भने 90 अरब 83 करोडले घाटामा रहेको छ। ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 8.8 महिनाको वस्तु तथा 7.7 महिनाको वस्तु र सेवा आयात धान्न पर्याप्त हुने देखिन्छ। अब म आर्थिक वर्ष 75-76मा अवलम्बन गरिएको माैद्रिक नीतिको समीक्षा प्रस्तुत गर्दछु। आर्थिक वर्ष 75-76मा माैद्रिक नीतिको समीक्षा। मौद्रिक व्यवस्थापन। आर्थिक वर्ष 75-76मा विस्तृत मुद्रा प्रदायको वार्षिक वृद्धि दर 18%को सीमाभित्र राख्ने लक्ष्य राखिएकोमा 2076 जेठ मसान्तमा वार्षिक बिन्दुगत वृद्धि दर 16.7% रहेको छ। निजी क्षेत्रतर्फ कर्जाको वृद्धि दर 20%मा सीमित गर्ने प्रक्षेपण गरिएकोमा 2076 जेठ मसान्तमा 20.6% रहेको छ। आर्थिक वर्ष 2075-76मा कुल रु 322 अरब 49 करोड तरलता प्रवाह भएको छ भने रु 100 अरब 35 करोड तरलता प्रशोचन भएको छ। आर्थिक वर्ष 75-76मा वाणिज्य ब्याङ्कहरू बीच रु 1775 अरब 11 करोडको अन्तर ब्याङ्क कारोबार भएको छ। अब म वित्तीय क्षेत्र कार्यक्रमको कार्यान्वयन स्थितिको समीक्षा प्रस्तुत गर्दछु। वित्तीय क्षेत्र कार्यक्रम। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधनमा लागि नेपाल सरकारमा पेश गरिएका छन्। भुक्तानी तथा फस्यौट ऐन 2075 लागू भइसकेको छ। ब्याङ्किङ सेवा प्रभावकारी बनाउने र वित्तीय पहुँच अभिवृद्धि गर्ने यस ब्याङ्कको नीति बमोजिम वाणिज्य ब्याङ्कहरूले प्रत्येक प्रदेशमा प्रादेशिक कार्यालय स्थापना गर्ने कार्य कार्यान्वयनमा आएको छ। प्राकृतिक व्यक्तिको रु 3 लाखसम्मको बचत तथा मुद्दती निक्षेप सुरक्षण गर्नुपर्ने व्यवस्था बमोजिम 2076 जेठ मसान्तसम्ममा 2 करोड 22 लाख निक्षेप खातामा रहेकोमा रु 603 अरब 39 करोड सुरक्षण भएको छ। लघुवित्त वित्तीय संस्थालाई समेत भुक्तानी सेवा प्रदायको अनुमति प्रदान गर्ने नीतिगत व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्था गाभ्ने, गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया सुरु गरे पश्चात 2076 असार मसान्तसम्म कुल 171वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्ज प्राप्ति प्रक्रियामा सामेल भएका छन्। यसमध्ये 128वटा संस्थाहरूले इजाजत खारेज हुनु गई कुल 43 संस्था कायम भएका छन्। वित्तीय पहुँच 2076 असारसम्ममा 732 स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा पुगेका छन्। 2076 जेठ मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाको कुल शाखा सङ्ख्या 8564 पुगेको छ। 2076 वैशाख मसान्तमा निक्षेप खाता सङ्ख्या 2 करोड 73 लाख तथा कर्जा खाता सङ्ख्या 14,54,000 पुगेको छ। 2076 वैशाखमा लघुवित्त वित्तीय संस्थाहरूको कुल बचत सदस्यको सङ्ख्या 41,58,000, ऋणीको सङ्ख्या 26,13,000 पुगेको छ। यसैगरी यी संस्थाहरूले कुल 79 अरब 59 करोड बचत सङ्कलन र रु 225 अरब 7 करोड कर्जा प्रवाह गरेका छन्। अब म आर्थिक वर्ष 76-77 को माैद्रिक नीतिको स्वरूप प्रस्तुत गर्दछु। माैद्रिक नीतिको कार्यदिशा, अर्थतन्त्रको विद्यमान अवस्था, आन्तरिक तथा अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, नेपाल सरकारको 15औं योजनाका साथै आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट तथा कार्यक्रमलाई ध्यानमा राखी आर्थिक वर्ष 76-77 को माैद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। सरकारी तथा निजी क्षेत्रबाट लगानीमा हुने वृद्धिका कारण समष्टिगत मागमा विस्तार हुने देखिन्छ। समष्टिगत माग पक्षबाट मुद्रास्फीतिमा चाप पर्न नदिन मौद्रिक योगाङ्कहरूलाई वाञ्छित सीमामा राख्ने माैद्रिक नीतिको जोड रहनेछ। आर्थिक क्रियाकलाप विस्तारसँगै आयात बढ्ने प्रवृत्ति कायमै रहने देखिएकोले बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने प्रभावलाई समेत ध्यानमा राखी माैद्रिक नीति व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 76-77 को बजेटले लक्षित गरेको आर्थिक वृद्धि हासिल गर्न सहयोग पुर्याउन आन्तरिक उत्पादन वृद्धि, रोजगारी सिर्जना, उद्यमशीलता विकासमा वित्तीय साधनको उपलब्धतालाई प्रोत्साहन गरिनेछ। तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउने, ब्याज दर स्थायित्व कायम गर्नेतर्फ माैद्रिक नीतिले जोड रहनेछ। वित्तीय सेवामा सर्वसाधारणको पहुँच बढाउँदै ब्याङ्किङ क्षेत्रको साधन परिचालन गर्ने क्षमता अभिवृद्धि गर्न ब्याङ्क तथा वित्तीय संस्थाको शुद्धिकरणलाई प्राथमिकता दिइनेछ। आर्थिक तथा माैद्रिक लक्ष्य। माैद्रिक नीतिको प्रमुख लक्ष्यको रूपमा रहेको मूल्य स्थायित्व कायम गर्न उपभोक्ता मुद्रास्फीति 6% को सीमाभित्र राख्ने गरी माैद्रिक व्यवस्थापन गरिनेछ। बाह्य क्षेत्र स्थायित्वको लागि आर्थिक वर्ष 2076-77 मा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम गर्ने गरी माैद्रिक व्यवस्थापन गरिनेछ। नेपाल सरकारको बजेटमा उल्लेखित 8.5% को हाराहारीमा आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी माैद्रिक व्यवस्थापन गरिनेछ। प्रचलित मूल्यको कुल राष्ट्र उत्पादनलाई माैद्रिक प्रक्षेपणको आधारको रूपमा लिएको सन्दर्भमा विस्तृत मुद्रा प्रदायको विस्तारलाई 18% को सीमाभित्र कायम गरिनेछ। यसैगरी आन्तरिक कर्जा विस्तार 24%मा र निजी क्षेत्रतर्फको कर्जा वृद्धि 21%मा सीमित गर्ने प्रक्षेपण छ। सञ्चालन लक्ष्य तथा उपकरण। माैद्रिक नीतिको अङ्कुशको रूपमा रहेको विद्यमान स्थिर विनिमय दर पद्धतिलाई निरन्तरता दिएको छ। माैद्रिक व्यवस्थापनको प्रमुख उपकरणको रूपमा रहेको खुला बजार कारोबार सञ्चालनको लागि ब्याङ्क तथा वित्तीय संस्थाले यस ब्याङ्कमा राख्नुपर्ने अनिवार्य नगद अनुपात बाहेक अधिक तरलतालाई अनुगमन गर्दै ब्याङ्कहरूको अन्तर ब्याङ्क कारोबार दरलाई सञ्चालन लक्ष्यको रूपमा लिइनेछ। अल्पकालीन ब्याज दरको उतार चढाव कम गर्ने उद्देश्यका साथ कार्यान्वयनमा ल्याइएको ब्याज दर करिडोरलाई थप प्रभावकारी बनाइनेछ। ब्याज दर करिडोरको माथिल्लो सीमाको रूपमा स्थायी तरलता सुविधा दर 6% र नीतिगत दरको रूपमा रिपो दरलाई 4.5% र तल्लो सीमाको निक्षेप सङ्कलन दरलाई 3% कायम गरिएको छ। यस अन्तर्गतको रिपो सुविधा ओभरनाइट आधारमा तथा निक्षेप सङ्कलन सुविधा एक हप्ताको लागि प्रदान गर्ने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने 4%को अनिवार्य नगद अनुपातलाई यथावत कायम गरिएको छ। वाणिज्य ब्याङ्कहरूले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात 10%, विकास ब्याङ्कहरूले 8% र वित्त कम्पनीहरूले 7%लाई यथावत राखिएको छ। अन्तिम ऋणदाता सुविधा दरको रूपमा रहेको ब्याङ्क दरलाई 6.5%बाट 6% कायम गरिनेछ। यस ब्याङ्कले प्रदान गर्ने विशेष पुनर्कर्जा दर 1% यथावत कायम गरिएको छ भने साधारण पुनर्कर्जा दरलाई 4%बाट 3% कायम गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले विशेष पुनर्कर्जा उपयोग गर्ने ऋणीबाट बढीमा 3% मात्र ब्याज लिन पाउने व्यवस्थालाई यथावत कायम गरिएको छ भने साधारण पुनर्कर्जा उपयोग गर्ने ऋणीबाट बढीमा 7% सम्म ब्याज लिन पाउने व्यवस्था गरिनेछ। यस ब्याङ्कले साना तथा मझौला उद्यमका लागि असल कर्जाको धितो सुरक्षणमा प्रदान गर्दै आएको रु 10 लाख सम्मको पुनर्कर्जाको विद्यमान दरलाई 5%बाट घटाई 3% कायम गरिनेछ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋणीबाट लिन सक्ने विद्यमान ब्याज दरलाई 10%बाट घटाई 7% कायम गरिनेछ। उच्च आर्थिक वृद्धिको प्रवृत्तिलाई सहयोग पुर्याउने, आन्तरिक उत्पादन र विस्तार मार्फत आयात व्यवस्थापन गर्ने र विश्व अर्थतन्त्रमा देखिने थालेको सम्भावित मन्दीको प्रभाव आन्तरिक अर्थतन्त्रमा कम गर्ने उद्देश्यका साथ मौद्रिक सहजीकरण गरिएको हो। कर्जा तथा स्रोत व्यवस्थापन, मूल्य तथा बाह्य क्षेत्र स्थायित्व कायम गर्न आन्तरिक आर्थिक क्रियाकलापहरूलाई प्रोत्साहन गर्ने तथा कर्जा व्यवस्थापनका उपायहरू अवलम्बन गरिनेछन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले विदेशबाट ऋण प्राप्त गर्न सक्ने स्रोतको दायरा विस्तार गर्दै ब्याङ्किङ क्षेत्रको अतिरिक्त पेन्सन फन्ड, हेज फन्ड लगायतका स्रोतबाट समेत ऋण ल्याउन सक्ने व्यवस्था गरिनेछ। यसरी प्राप्त स्रोतको उपयोगका क्षेत्रहरू समेत विस्तार गरिनेछन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले परिवर्तित विदेशी मुद्रामा ऋण लिन सक्ने विद्यमान व्यवस्था अन्तर्गत ऋणको ब्याज दर 6 महिनाको लाइबर दरमा थप 3% भित्र हुनुपर्ने प्रावधान रहेकोमा यस्तो ब्याज दर लाइबर दरमा थप 4% भित्र हुनुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले संस्थागत विदेशी निक्षेपकर्ता तथा गैर आवासीय नेपालीहरूबाट कम्तीमा पनि 2 वर्ष अवधि भएको विदेशी मुद्रा मुद्दती निक्षेप सङ्कलन गर्न सक्ने र यस्तो निक्षेपको 100% सम्म नेपाली मुद्रामा कर्जा प्रवाह गर्न पाउने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले स्वदेशी मुद्रामा निक्षेप सङ्कलन गर्दा एक संस्थाबाट सङ्कलित निक्षेप अर्को निक्षेप आफ्नो कुल स्वदेशी मुद्रा निक्षेपको कम्तीमा 10% कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। साथै कुल स्वदेशी मुद्रा निक्षेपमा संस्थागत निक्षेपको अङ्क 50% सम्म हुन सक्ने विद्यमान व्यवस्थालाई यथावत राखिएको छ। वाणिज्य ब्याङ्कहरूले 2077 असार मसान्तभित्र आफ्नो चुक्ता पुँजीको न्यूनतम 25% बराबर अनिवार्य रूपमा ऋणपत्र जारी गर्नुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्कहरूले जारी गरेको ऋणपत्रको 100% रकम कर्जा प्रवाहका लागि उपयोग गर्न सक्ने व्यवस्था गरिनेछ। नेपाली नागरिकसँग रहेको सुन ब्याङ्कमा निक्षेपको रूपमा जम्मा गर्न सक्ने विषयमा नीतिगत व्यवस्था गरिनेछ। व्यक्तिगत प्रकृतिका कर्जा, घर कर्जा तथा हायर पर्चेज कर्जा लगायतका किस्ता भुक्तानीमा आधारित गैर व्यावसायिक कर्जा प्रवाह गर्दा ऋण भुक्तानी आम्दानी अनुपात debt service to gross income ratio DTI को अधिकतम सीमा कायम गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले छुट्टा छुट्टै वा एकमुष्ट गरी 1 करोड वा सोभन्दा बढी कर्जा प्रवाह गर्दा अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था रहेकोमा यस्तो सीमा रु 50 लाख कायम गरिएको छ।
वाणिज्य ब्याङ्कहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटनमा 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थालाई यथावत कायम गरिएको छ। विकास ब्याङ्क वित्त कम्पनीले प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। पूर्वाधार विकास ब्याङ्कले परियोजना छनौट गर्दा गर्नुपर्ने लगानीको न्यूनतम सीमा रु 30 करोड कायम गरिनेछ। तोकिएका प्राथमिकता प्राप्त क्षेत्रहरूमा सहुलियतपूर्ण कर्जा उपलब्ध होस् भन्ने उद्देश्यले यस ब्याङ्कले स्थापना गरेको पुनर्कर्जा कोषको सञ्चालन कार्यविधि जारी गरिनेछ। यस ब्याङ्कले प्रदान गर्ने पुनर्कर्जा सुविधाको उपयोगमा प्रादेशिक सन्तुलन कायम गर्न यस ब्याङ्कका प्रदेश स्थित कार्यालयहरूले पुनर्कर्जाको निवेदन सङ्कलन गरी आवश्यक समन्वय र सिफारिस गर्ने व्यवस्था मिलाइनेछ। साथै पुनर्कर्जा सुविधा प्राप्त गर्ने ऋणीको नामावली सार्वजनिक गर्ने व्यवस्था गरिनेछ। औद्योगिक व्यवसाय ऐन 2073 मा उल्लेख भएका अति अविकसित र अविकसित क्षेत्रका तोकिएका उत्पादनमूलक उद्योगको लागि साधारण पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरिनेछ। सहुलियतपूर्ण कर्जा प्रदान गर्ने ब्याज अनुदान सम्बन्धी कार्यविधि 2075 बमोजिम प्रवाह गर्ने कर्जालाई प्रभावकारी बनाइनेछ। साथै यस्तो कर्जालाई कर्जा स्रोत परिचालन अनुपात गणना गर्दा छुट दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीबाट सहुलियतपूर्ण कर्जाको ब्याज असुल उपर गर्दा ऋणीले पाउने ब्याज अनुदान घटाएर मात्र असुल उपर गर्नुपर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 5% विपन्न वर्गमा लगानी गर्नुपर्ने व्यवस्थालाई यथावत राखिएको छ। अन्तर्ब्याङ्क सापटी रकमलाई कर्जा स्रोत परिचालन अनुपात गणना गर्ने प्रयोजनमा समावेश गर्ने व्यवस्थालाई पुनरावलोकन गरिनेछ। वित्तीय क्षेत्र विकास रणनीतिले कर्जा निक्षेपको ब्याजदर बीचको अन्तर आर्थिक वर्ष 2077-78